अब छिट्टै, अब धेरै छैन, त्यही त। बाई दाई, बाई।
1 किलो हालिदिनु न एकैछिन।
बाई। अब कहाँ हाम फाल्ने हो त म?
म धेरैचोटि परेँ।
दाइले 50। केयर गर्नु होला आफ्नो। हस्। मम्मी केही बोल्नु त हजुर। खाना पकाउनु।
कस्तो लागिरहेछ त यहाँ आउँदा?
पुटै चढ्छ त। आउला है ल तिमीले मेरो मन ढुटुक ढुटुक भयो। वा ल आऊ आऊ, स्टार्ट गर्ने हो। देख्नु नि गाइस, स्टार्टको बेला यिनी आउँदैन अनि बिगार्छन्। ल लाउनु त सानो। सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ है। अनि भ्लगको मामलामा उसले हामीलाई एकदमै उ गर्छिन् है, यस्तो भएन है यिनले है। अनि सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि आजको चाहिँ एकदमै हजुरहरूलाई प्यारो मान्छेहरूलाई ह्याप्पी असारे 15 होइन, असारे 15 सबैजनाले मिठो मिठो खानु होला, घरमा बसेर आनन्द फ्यामिलीलाई टाइम दिनु होला, यताउति दिनु होला। अनि हामी चाहिँ thank you ए मलाई दिएको होइन है। अनि आफ्नो फ्यामिलीलाई एकदमै टाइम दिनु होला। हामीले चाहिँ अब यहीँ मनाउने यताउति गर्ने भनेको, तर केही कारणवश हामीले चाहिँ अब आज चाहिँ हामी पोखरा छोडेर जाँदैछौँ है।
मलाई यो जिन्दगीले पुऱ्यायो।
है एकदमै यस्तो अब हामी चाहिँ जुन बेला पनि एकदमै साथमा भइन्छ नि, अनि केही चाडपर्व पर्दाखेरि एकदमै हामी चाहिँ पोखरा छोडेर झ्याप्प केही परेको बेला झ्याप्प गइन्छ। किन हो?
मम्मीले बोलाउनु, मम्मीले बोलाउनु।
दिन्न अब।
ल, जाऊ, जाऊ।
जाऊ ल।
जाऊ, जाऊ, जाऊ।
जाऊ ल, मम। वा! हेर त फालेर अनि उ जाऊ, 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 जाऊ। है। अनि एकदमै हामी चाडपर्वमा सबैजना सँगै हुने भनेको सँगै हुन पाइएन। अहिले पनि असार 15मा एकदमै नराम्रो लागिरहेको छ। जे होस् अब जस्तो होस् जस्तो होस् जे होस् सबै राम्रो होस्। अनि आज चाहिँ हिमाल र म चाहिँ पाल्पा जाँदैछौँ। अब के को लागि जाँदैछौँ हजुरहरूलाई भन्दै गरौँला, किन जाँदैछौँ किन छोडेर जाँदैछौँ पोखरा भनेर पनि हजुरहरूलाई भन्दै गर्छु। एकदमै यस्तो लाग्यो कि पोखरामा हामी यत्रो बस्यो, लगभग 2 महिना बस्यो, एकदमै नराम्रो रमाइलो लाग्दो रहेछ है। बस्ने खाने यताउति रमाइलो गर्ने गर्दाखेरि आफ्नो काम गर्दाखेरि अनि छ्याप्प छोडेर जाँदाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ। अनि अब सिधै हजुरहरूलाई पाल्पा चाहिँ किन जाँदैछौँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ भ्लगमै देखेर नै। अब के कस्तो हुन्छ होइन सानो, कस्तो लाग्दैछ आज पोखरा जाँदैछौँ हामी चाडको बेला?
सबैभन्दा नराम्रो लाग्छ नि।
हो?
नराम्रो पनि लाग्छ, अब लङ टाइम पछि मम्मीलाई पनि भेट्ने खुसी नि हो। यस्तो अब नराम्रो भन्नाले धेरै अब धेरै कुराहरू छन्, अब बिस्तारै भ्लगमा नि आइहाल्छ। अब तेरो मेरोमा अब गएपछि 2-4 दिनमै खुलिहाल्छ किन कसो भनेर। तपाईँहरू नआत्तिनु होला। जे होस् दाइको साथमा सधैँभरि हुन्छौँ नै र हुने पनि छौँ र केही कुरा केही उसहरूले चाहिँ जान पर्ने नै भएर चाहिँ अब ल जाऊँ न त भनेर हो।
हुन्छौँ हामीलाई
अब कामहरू छ, अब मेरो कामहरूले गर्दा पनि म एक्लै जानुभन्दा दिनेश पनि जान्छ, अनि सँगै पनि भयो, दाइले पनि ल दुईजनै जान त भन्ने कुरा भयो, त्यही भएर चाहिँ निस्किन लागेको हो। अब के कसो हुन्छ हेर्नुहोस्, त्यही नै हो।
ल ठिक छ। अनि हामी चाहिँ अहिले चाहिँ सिधै चितवन गएर चितवनबाट मम्मीलाई भेटेर 1-2 दिन टाइम दिएर अनि उता पाल्पा जाने कुरा थियो, तर हाम्रो चाहिँ कारणवश चितवनको लागि चाहिँ अहिले रोकियो। ह्याप्पी बर्थडे आउँदैछ हाम्रो हिमाल सरको। सबैजनाले एकदमै गिफ्ट दिनु होला, विस गर्नु पर्दैन, गिफ्ट चाहिँ पैसा हालिदिनु होला, आज चाहिँदैन मेरो साथीलाई है, एकदमै खाँचो छ अहिलेको लागि है। अनि एकदमै खुसी छु, अब फर्स्ट टाइम हिमालको मम्मीलाई भेट्दैछु। अनि पाल्पा घुमाउन लान्छु सानी तिमीलाई भन्छ अहिले, तर हेरौँ के कस्तो हुन्छ, कतिको रमाइलो छ पाल्पा नि घुमिन्छ हामी चाहिँ। अनि मम्मीसँग नि फर्स्ट टाइम भेट्दैछु, एकदमै कतिको एक्साइटेड हुनुहुन्छ मम्मी। है हामी आउँदैछौँ हजुरलाई सरप्राइज दिनको लागि। ल अहिले राख्छौँ है, एकछिनमा भेट्नेछौँ हामी। भित्र चाहिँ अब के गर्दै हुनुहुन्छ त्यो चाहिँ देखाउँदिनँ, किनभने मम्मीहरू चाहिँ के के गर्दै हुनुहुन्छ। मम्मी चाहिँ भर्खरै बाहिर दोकानमा जानुभयो, दाइ चाहिँ ढोका लाएर बस्नु भएको के हो ला, खासमा चाहिँ लुगा सुगा लाउनको लागि होला। ठ्याक्क अब बाहिर निक्लेपछि म चाहिँ भ्लग रेडी गर्ने छु त हजुरहरूको माझमा। सो।
गाइज अब चाहिँ म निक्लिन लाग्यो, तर दिदीले हामीलाई बालै दिनु भएन।
त्यस्तो मैले कहिले पनि गर्दिनँ।
अरे ल बस्नु ल राम्रोसँग।
हुन्छ, अब आइहाल्छु केही दिन, त्यही भएर म सेन्टी हुँदिनँ, जाऊ।
हो म त आउँदिनँ, म त आउँदिनँ, सेन्टी हुँदिनँ रे, ए म सेन्टी हुँ रे।
थाहा छ।
अनि अब चाहिँ हामी निस्किन लाग्यो गाइज। अनि अब हाम्रो चाहिँ यहाँ यो गाडीको चाहिँ हल्का केही छ, त्यसैले गर्दाखेरि हामी गाडीमा नजाने, एउटा इन्डियामा जाने एउटा बाइकमा जाने भन्ने सोच हो। ल राम्रोसँग बस्नु होला, केयर गर्नु होला आफ्नो। हस् गर्नुहुन्छ कि मोबाइलको लक्ष्य देखाउनुहुन्छ?
सोध्दिनँ तिमीहरूलाई, भन्ने भए पो सोध्नु।
ठिक छ, दिदीले नसोध्ने।
भन्दिनँ जस्तो।
अनि कस्तो लाग्छ त नि? ठिक छ हो?
ठिक छ।
होइन के हो यसको त चमक आएको त अनुहारमा है, यो हाँस्दै बस्यो। अँ के त्यही हो, थाहा छैन हजुरलाई? ए मैले अब के भन्नु गाइज, यस्तै छ जिन्दगी है। अनि हाम्रो दाइ चाहिँ कहाँ जानु थाहा पनि छैन, केही पनि छैन। अनि हाम्रो मम्मीभित्र हुनुहुन्छ। अब हाम्रो झोलाहरू हेर्न चाहनुहुन्छ अनि हजुरहरूले यहाँ झोलाहरू यस्तो छ, एउटा छ, दुईवटा छ।
मार लाग्यो, निस्क्यो टुङ्गो निस्केन, त्यही गर्दा निस्क्यो भने अब।
को जाने र इन्डियामा? म जाने, म जाने, त नजाने किन?
म पछि आउने, पछि आउने के काम छ।
हँ किन? त्यसै अनि कहाँ गएर बस्ने त नि म?
हो के पृथ्वी चोक, पृथ्वी चोक।
हँ पृथ्वी चोक हो र?
अँ
उहाँ पृथ्वी चोक एक्लै ठानेर बसौँ।
आइहाल्ने हो नि हामी जतिबाट।
अब म चाहिँ लाग्छु, किनभने अब पृथ्वी चोक जानु छ नि त। पृथ्वी चोक
बिउ स्कुटीमा बसेर जाके राम्रो परेन।
काट्टो ल त लि, त्यही पनि ल मलाई छोड्न जान्छ होला नि त नि है। ल ए
हेलो,
के छ? ठिक छ, एकदमै राम्रो। ल हाम्रो दाइ पनि अब छोड्यो, वहीँ भेटौँला, यहाँ त भेट्दिनँ दाइसँग, त्यही पनि ठिक छ। ल बाई।
दाइ नै निस्किनु भएन त्यसो बाई।
होइन के एकजना पहिला निस्किने, एकजना
दाइ उसमा हो नि त, एकजना स्कुटीमा हो, एकजना स्कुटी यहाँ इन्डिया पाइसक्यो कि।
खै त स्कुटी आफै हुँदैन।
हो कि कसो देख्दा फोन उठाएको नि मैले।
ए यसले मलाई ढाँटेको होला र।
ल ल ल
मम्मी ल अब ए ल यसो भेटेर त जानु पऱ्यो। मम्मीलाई कस्तो होला त, जा जा नभन्न खोइ म इन्डियाको दाइलाई भन्छु ला त भनेर आउँछु एकछिन। दाइ यता जाने होला नि है, यता जाने होला, यता मिल्छ होला नि है। एकछिन है, एकैछिन है, भ्लग गर्दैछु कि। ल ए ल अनि दाइ मानिहाल्छ नि, भन्नु पर्दैन, मानिहाल्नुहुन्छ नि दाइ बिचरा, कस्तो होला। ल ठिक छ है त।
ल मम्मी बाई।
ल बाई, राम्रोसँग जाऊ, पुगेर फोन गर।
हस् मम्मी, हस्
गएको ल
ल मम्मी हामी जान्छौँ अब छिट्टै, अब धेरै त छैन त्यही त।
पैसा कमाएर आउँछु।
किन धपाउनु हो र हजुरले? ए ल मम्मी, ल मम्मी, ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल
हो
ल बाई दिनु त गाई दिदीले हाम्रो। ल बाई दाई बाई। ठिक छ, अब दाईहरू पनि पछि पछि आउनुहुन्छ। हाम्रो चाहिँ अब गाडी ननिकाल्नु प्रब्लमै भएर हो ननिकालेको, नत्र गाडीमा जान्थ्यौँ तिन दाजुभाइ, केही कारणले गर्दाखेरि त निकाल्न पाइएन। ठिकै छ, अब जे होस् उहाँ गएर नै भेटौँला हजुरहरूलाई दाइसँग चाहिँ। काम के हो सबै कुरो थाहा पाउनुहुन्छ हजुरले, अनि भेट्दै गरौँ है त। सो गाइज अब चाहिँ हामी बसियो यसमा, म सक्दिनँ भने त माथि उ गरिदिन्छु, केस गरिदिन्छु ए। अब हामी चाहिँ यो यसमा जान लाग्यो। दाइ पनि जानुभयो भर्खरै, दाइ गएपछि चाहिँ अब हल्का उ हुन्छ। त्यो होस् 2 दिन 3 दिन, अब कति दिन हुन्छ, कति दिनमा भेटिहालिन्छ, एकपल्ट भेटिहालिन्छ, सबै कुरो गरिहालिन्छ। हजुर
टिकट लिनुको काउन्टरमा भर पर्छ हुन्छ।
ए ल ओइ टिकट लिने रे।
आउनु
ल अनि अब हामी टिकट सिकट लिन्छौँ अनि भेट्छौँ।
दाइ टिकट
अनि कति गर्ने हो?
1450 दिनु, टिकट काट्दा त 50 दिनै पर्छ। हो 1500 दिनु, म 50 फिर्ता ल्याइदिन्छु, नाम भन्नु।
ल ठिक छ, अब हामी जानुपर्ने हुन्छ। दाइले चाहिँ हामीलाई ठगिहाले छन्, अब के गर्नु, हामी बोल्न नसक्ने भनेर दाइले ठग्नु भएको र होइन
ल ल ए ल होइन
है। ल ठिक छ, कस्तो लाग्छ?
एकदम राम्रै लाग्यो अहिले त।
यसले चाहिँ भ्लग एडिट गरिसकेको, के गर्ने यस्तो छ है।
अब गएर हालिदिइहाल्नु पऱ्यो नि त, गएर जाने बित्तिकै।
ल गाइज हाम्रो चाहिँ अब टिकट है, के को
यसको फाइदा के हो थाहा छ तँलाई? होइन यसको फाइदा भने होइन कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि होइन अरू सिटमा चाहिँ यो टिकट नकाट्ने हो भने टिकट नकाटेकोलाई चाहिँ अरू पनि हालिदिन्छ नि त उठाएर।
ए ल ठिक छ, अब चाहिँ हामी टिकट दाइले 50 रुपियाँ फर्काइदिए।
यो टिकट काट्नेको फाइदा चाहिँ त्यो हो। म धेरैचोटि परेँ अब के अँ
हो, मलाई फेरि विश्वासै लाग्दैन। हेर्नुहोस् सिधा कुरो, आफ्नो दाजुभाइ हो कि अरूको विश्वास लाग्दैन। सबैले राम्रो गर्ने यताउति गर्ने भनेपछि हो, तर कस्तै हुनुहुन्छ फेरि नराम्रो गर्ने, त्यही भएर हो मैले त्यस्तो भने। ल ठिक छ, हाम्रो टिकट के के छ यहाँ? हिमाल पाण्डे मेरो नाम छैन, मायासलाई मैले पैसा तिर्नु तैँले नगर्ने त्यही के, अनि यसले तिरेको पैसा चाहिँ है। अनि ठिक छ, एकदमै पैसाको टिकट भए पनि कुपन भए पनि खतरा हुन्छ कि यस्तो चाहिँ। तर के गर्नु, बसको टिकट हो, पैसा आफैले तिर्नुपर्छ, यताउति गर्नुपर्छ।
ए बुटो
ल अब एकछिन भेटौँला है त। सो गाइस, दुइटाको आइफोन भएपछि एउटाको आइफोन डेड भयो भने नि अर्कोको आइफोन युज गर्नको लागि एकदमै सजिलो हुन्छ। यसो हामी चाहिँ अहिले चाहिँ खाजा खानको लागि यहाँ झरेको हो। एकदमै सुत्यो, एकदमै सुत्यो, मान्छे आएको पनि थाहा हुन्न, सुत्या बस्या सुत्या बस्या। अनि त्यसले मेरो भोलिवाला एक्सट्रिम च्याप हानिदियो, ए चेस्ट, ल भोलिवाला एक्सट्रिम सानोले चेस्ट हानिदिइहाल्यो, ए क्वास्टै पारिदिइहाल्यो। अनि हामी चाहिँ खाजा साजा खाएर बाहिर बसेको। पोखराबाट हिँडेपछि हजुरलाई थाहा नै छ साह्रै झ्याउ लाग्छ। अब म गाडीमा हिँडेपछि सुतेको सुते हुन्छ, सधैँ सुतेको सुते सुतेको सुते मात्रै हुन्छु। अनि प्लिज यो होटलको नाम देख्नु होला, यो होटलमा को आउने हुनुहुन्छ, मेरो भ्लग हेर्नुहुन्छ भने मलाई बरु काममा राख्ने यस्तो ढिलो चाहिँ नदिनु होला है।
लाग्छ 1 घन्टा एकछिन गुड्नलाई नि 1 घन्टा लाग्यो क्या।
यस्तो झ्याउ लाग्यो, यस्तो झ्याउ लाग्यो। अब पोखराबाट हिँडेपछि पनि त्यत्तिकै झ्याउ लाग्ने। दाइ भन्दै आएको छु हामी हिँडेपछि यताउति दायाँ बायाँ नगर के, कस्तो हो र यार।
दाइले फेरि लाइक पान्छ नि।
अनि ब्रेक हान्नको लागि यताउति गरिहाल्छन्। अनि हामी चाहिँ अब कति लाग्छ, 1-2 घन्टामा चाहिँ, 2 घन्टाभन्दा नि 3 घन्टा चाहिँ हामी घरै पुग्यो होला अब।
3 घन्टा हो, धेरैमा 3 घन्टामा घर पुगिन्छ।
हो, 3 घन्टा चाहिँ हामी घरै पुग्छ। एकदमै गर्मी भइरहेको छ मलाई एकदमै।
यस्तो ऊ कस्तो भन्दाखेरि गाडी रोक्यो भने चाहिँ टाइम लाग्छ, बस रोकेर अब रोक्ने हो भने त हुन्छ। उतातिर त खासै रोक्दैन किनकि छिटै चाहिँ लिएर जान्छ। बुटोलदेखि आउने हो भने त अब कति हो भोलि छ भन्ने कुरा हुन्छ। सिट त राखिदियो भने हल्का राखिदिन्छ नि, थाहा छैन।
ल एकदमै दामी इन्जोय भइरहेको छ। अब के हुन्छ कसो हुन्छ अब वहाँ गएपछि थाहा हुन्छ। उफ, मेरो जिन्दगीमा यस्तै छ। ल ल है त, एकछिन भेटौँला, खान्छु भेट्छु। भिक्षा दे दो। देख्नु नि यस्तो छ यसको बाना गाइज है। पाल्पाको ए यो के भन्छ, पाल्पा भन्छ कि के भन्छ यसले? पाल्पा नै भन्छ। ल फर्स्ट टाइम पाल्पाको हावा खाँदैछु म चाहिँ। अनि एकदमै इन्जोय टाइपले पाल्पाको हावा खाँदाको साथसाथै पाल्पाको हावा खान्छु भनेको सेन्टको हावा खाँदैछु कि बसाएर है। अनि यहाँ चाहिँ अब यसो दामी एकदमै।
पर्फ्युम त लाउनै पऱ्यो नि।
अब हामी कहाँ जाने हो राजा?
अब यहाँदेखि बल्ल उतादेखि बस आउँछ, अनि फेरि उता जाने।
यता कि यता कि यता आइयो, यताबाट उतादेखि ए बस यतादेखि आउने अनि जाने यता भनेपछि त्यो डाँडामा पऱ्यो हाम्रो घर।
तिनटै बाटो यो डाँडा त कतिवटा डाँडा काट्नुपर्छ बाबु, एउटा मात्र होइन, कसम हो।
कसम सेड भयो नि। कति घन्टा लाग्छ ट्याक्कै?
यहाँदेखि लगभग नर्मल्ली जाने हो भने, नरोकिकन जाने हो भने 1.5 घन्टा 2 घन्टा,
ए फेरि 1 घन्टा सुत्नै पर्ने भयो हाम्रो, सुत्दा सुत्दै जाने भयो। ल ठिक छ, पाल्पा म आएँ। अब मम्मीसँग नि भेटघाट हुन्छ आज चाहिँ हाम्रो चाहिँ है। एकदमै अब लङ टाइम पछि भेटिएछ हामी चाहिँ। अब ऊ पनि क्यारे 2 महिनापछि नै भेटेछ।
2 महिनापछि।
अनि म चाहिँ झन् फर्स्ट टाइम मम्मीलाई भेट्दैछु, एकदमै एक्साइटेडमेन्ट एकदमै छु म चाहिँ, एकदमै खुसी छु। फर्स्ट टाइम भेट्दैछु नि त। अब जे होस्, लिची खान आउँदैछु है मम्मी, म लिची आँप खान आउँदैछु म।
यस्तो वाला हो कि मैले सोचिरहेको कि अब हुन त भाउजूलाई के भन्ने र होइन, हजुर हेरिराख्नु ल भनेर स्टोरी हालिदिने।
कल गर्दै भाउजू हेरिराख्नु ल, हामी चाहिँ हाल्छौँ।
अझै खुसी लाग्यो कि के अरे
अझ प्रतिभा दिदी हेरिराख्नु ल दिदी रे के है। अनि होइन मेरो त सानो भएको त दिदी भनेर झ्याउ है। अनि त्यो कमेन्टको चाहिँ म कुरा गर्छु हजुर। अब वहीँ पोखरा गएर एकदमै है मेरो प्यारो दिदीको लागि उहाँ चाहिँ हल्का हेट कमेन्ट आइरहेको छ, त्यस बारेमा चाहिँ म बोल्छु। तर म चाहिँ के गर्छु थाहा छ, त्यो आउने बित्तिकै जान्छु पिरो खुर्सानी सबै चिर चिर पार्छु। अनि बोक्रा सबै कोट्याएर, त्यो लिचीको बोक्रा कोट्याएर त्यहाँ सबै मोलेर कस्तो दामी होला है। अनि हाम्रो चाहिँ यता बस आउँछ, अनि हामी जाने चाहिँ यता भनेपछि एकदमै एक्साइटेड छु। ल बस आएपछि भेटौँला हजुरहरूलाई। हाम्रो चाहिँ दुइटै यहाँ हेर्नु, विदेशबाट बल्ल आएको नि त हामी। विदेशबाट आएपछि अब के गर्नु, कोसेलीहरू केही लान सकेन मम्मीलाई। ए मम्मीले त कोसेली टमाटर ल्याइज भन्नुभएको थियो।
त्यो अहिले हो यहाँ होइन।
ए उहाँ माथि हो, ल उहाँ माथि गएर कोसेली टमाटर किन्छु अनि ल्याउँछु ल मम्मी, बाई।
सो गाइज, अब त हामी चाहिँ हिमालको घर जाने बाटोको, ए सरी, घर जाने ठाउँको चाहिँ बस चढियो। अनि चढेर चाहिँ कहाँ आइयो सानो अहिले?
हारचोक कटियो, हारचोक कटियो।
हारचोक। अनि यो नाम चाहिँ थाहा छैन, घरि पाल्पा भन्छ आफ्नो घर, घरि कहाँ भन्छ, तर म एकदमै कन्फ्युज भएको छु। एकदमै शीतलो ठाउँ यहाँ त्यो ठाउँ छ नि त, सबै डाँडा ट्याक्क डाँडा काँडा देखाउने ठाउँमै ट्याक्कै बन्द भयो कि फेरि डाँडा काँडा नि। अनि यता सल्लाहघारी सल्लाहघारी सबै रहेछ, एकदमै राम्रो रहेछ, रमाइलो ठाउँ रहेछ। अनि एकदमै धेरै धेरै माया मेरो पाल्पाको मान्छेहरूलाई, एकदमै भेट्न आउनु होला, मलाई कोसेली ल्याइदिनु होला है सबैजनाले भन्न चाहन्छु। अनि हजुरले के भन्नुहुन्छ, हजुर कस्तो लाग्दैछ हजुर 2 महिनापछि आउँदा?
कस्तै लागेन, कस्तै लागेन।
हो ल, मलाई त एकदमै यस्तो लाग्यो, यस्तो मजा लाग्यो मलाई, यस्तो खुसी छु नि म, यति खुसी छु। जे होस् एकदमै राम्रो रमाइलो ठाउँमा ल्याएको छ। अब घुमाउन लान्छु भनेको के अरे, अब यसले कतिको बोलीको पक्का हुन्छ मेरो सानो।
होइन, कोही मोबाइल गर्दा है मेरो
अब कति टाइममा पुगिन्छ हामी?
लगभग आधी घन्टा
आधी घन्टा? अब आधी घन्टा भनेको अघि नै बाटो भने है यसले मलाई, आधी घन्टा भनेको अघि नै बाटो हो के, लगभग 1-1.5 घन्टा हुन लागिसक्यो।
नरम
आधी घन्टा आधी घन्टा भने अझ पनि आधी घन्टा भने यसको आधी घन्टा कतिखेर सकिन्छ थाहा छैन। यो दाइले धेरै हल्लाउनु हो, म राख्छु है। सो गाइस, झऱ्यो भर्खरै। अझै यसले मलाई कति हिँडाल्छ हिँडाल्छ, अब कति हिँडाल्छ, आधा घन्टा हिँड्नुपर्छ भन्छ, मलाई त्यसै तर्साइरह। अनि हामी चाहिँ झऱ्यो पाल्पा, पाल्पा झरिसकेपछि अनि हिमाल परेको गाउँ चाहिँ घर स्कुल चाहिँ त्यहाँ माथि छ अरे कि, त्यहाँ माथि स्कुल छ अरे। अनि यताको भ्यूहरू हेर्नु न यस्तो राम्रो छ। हामी जाने चाहिँ तलतिर भनेको एकदमै राम्रो छ है। अनि हिमालले चाहिँ किन्दैछ त्यहाँ तरकारीहरू, अब आफूलाई बेलुका खानको लागि तरकारीहरू लानु पऱ्यो नि त, त्यसैले तरकारीहरू किन्दैछ यहाँ चाहिँ। अब हेरौँ, आफ्नो मोबाइल त डेड छ थाहा हजुरलाई, एकदमै स्विच अफ हुन्छ। ए बाइक किन्न पाइने हुन्थ्यो नि आफूले है। अनि बोल्नै आउँदैन कि मलाई त के भएको यार। जस गाउँ एकदमै दामी रहेछ कि, यता हरियाली टाइपको सबै है, पुरै गाउँ नै त हो नि यो सबै। ठ्याक्क आफ्नो स्याङ्जाको याद आएको कि मलाई चाहिँ। आनन्द भ्यू, एकदमै चिसो हावा, चिसो हावा खाँदै बस्न चाहिँ रमाइलो हुने। 2-3 दिन चाहिँ एकदमै खुसी लागेको छ। अब फर्स्ट टाइम भेट्दैछु मम्मीलाई पनि, यताउति गरिन्छ बसिन्छ। जे होस् अब हामी चाहिँ कतै गएर एकछिन मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, फेरि मम्मीसँग भेटेको चाहिँ हामीले चार्ज गर्नै पाइँदैन। अनि हामी चाहिँ त्यत्रो बाटो घुमेर त्यहाँ गरी गएर उहाँको डाँडा भनौँ नि, उहाँको डाँडाबाट आएको होला कि हामी सायद, उहाँ त्योभन्दा तल्लो डाँडाबाट आएको होला हामी चाहिँ। एकदमै टाढै रहेछ जे होस्, त्यस्तो सोचे जस्तो टाढा त रहन्छ कि ठिक्कैमा आइदो रहेछ। आनन्द गफ गर्दै दाजुभाइ आइयो आउन चाहिँ एकदमै खुसी लाग्यो। अब उसले चाहिँ तरकारीहरू किन्दैछ, आफूलाई टमाटर बोडी सोडी सबै किन्दैछ, एकदमै खत्ला खुत्लुक हाल्दैछ अनि यताउति गर्दैछ, सबै गर्दैछ है। के के किन्यौ? उसले चाहिँ तरकारीहरू किन्दैछ कि बोडी सोडी टमाटर समाटर काँक्रो साँच्रो सबै किन्दैछ। खुर्सानी गाउँ घरमै होला कि रे है, आफूलाई फेरि खुर्सानीको रहर लाग्न लाग्यो कि है।
है।
खुर्सानी खानु गाउँको आनन्द चिलमा बसेर है। एकछिन भेट्छु है त, मोबाइल पनि स्विच अफ हुन होला, अब यताउति गर्छु त। फर्स्ट टाइम आउँदाखेरि यसरी हिँड्छ भनेर मैले सोचेको भए म किन आउँथेँ होला अरे के। सो उसले चाहिँ मलाई हिँडाल्दैछ हिँडाल्दैछ हिँडाल्दैछ।
यस्तो हो कि मैले भन्छु अनि तँलाई हिँडालेको चाहिँ आज तलको मेन के भने यहीँ तल आउने घरै अगाडि आउने गाडी चाहिँ अनि रिजर्भ गएको रहेछ, त्यहाँभन्दा अरू गाडी त आउँदैन।
हजुर हजुर
अनि फेरि माथि अब बसहरूमा गाडीमा आएको भए कता कुजुक हुन्छ, भ्लग पनि गर्न मिल्दैन। अनि प्लस बसमा आइस आनन्दले गर्न पनि त मिल्यो नि त, अनि आनन्दले बस्न पनि मिल्यो।
मिल्यो आनन्द भयो नि त।
त्यही हो, यति हो हिँडाल्नु पऱ्यो कि, त्यो अरू त केही नै होइन।
ल ठिक छ, एकदमै खुसी छ। अनि र श्री देवी देव राली मन्दिर एकदमै सम्झिनुपर्छ क्या।
देवी देवराले मान्दै
यस्तो यस्तो ठाउँमा भएको मन्दिरमा चाहिँ एकदमै पावरफुल हुन्छ क्या फेरि मन्दिर चाहिँ। अनि यस्तो गरौँ न, यस्तो यस्तो गरेर थमेर फोटो निक्ल्यो भने है, हे गरेर निक्ल्यो भने फेरि खतरा हुन्छ। अनि सेम के गाउँ भनेको गाउँ नै हुन्छ कि, आनन्द यहाँको हावा पानी छुट्टै हुन्छ। ल हिँडौँ न त हामी।
अझ तँलाई हिँड्न झ्याउ लाग्छ भनेर होइन, अनि नभए पहिला पहिला कि हामी आज साथीहरू केटाहरू हुँदाखेरि अनि हामी साँझ साँझमा के घरदेखि निस्केर, घरदेखि अब घर त चिनिहाल्छ फेरि, त्यहाँदेखि निस्केर ऊ यो मोटर बाटो थियो नि, मोटर बाटोदेखि ऊ त्यो सल्लेर थियो नि, त्यतातिर गएर मैले रिल्स खिच्थेँ कि लगभग मेरो रिल्सहरू खिच्ने ठाउँ नै त्यहीँ हो कि।
लाग्यो। उता ल है त, उसले चाहिँ उहाँ पुगेर खिच्दो रहेछ।
त्यता नै हो कि।
जोस् ओह्रालो लत्तै ओह्रालो रहेछ। अनि अब नै सङ्को थैलो ल्याएको भए कसरी हिँड्थ्यो भन्ने कुरो हो।
होइन, दाइलाई ल्याएको भए त आज उसमै हिँड्थ्यो नि त गाडीहरूमै।
होइन, गाडी नभएको भए कि यस्ता त।
दाइ त गजब आउनु नै त भन्थ्यो होला यार।
यस्ता फेरि के हुन्छ भन्दा आफ्नो यो खुट्टाको माथि यो बिची भागमा एकदमै अप्ठ्यारो पर्छ कि ओह्रालो मात्रै हो नि त। दाइ फेरि यसरी झ्याप्प गाउँमा त हिँडेको मान्छे बानी छैन नि त, त्यही भएर हल्का गाह्रो पनि पर्थ्यो।
तर
आजलाई एकदमै सम्झेको छ है, फेरि ल्याउन पाइएन।
होइन, मैले भ्लगमै अब तेरो भ्लगमै मेरोमा नि भने होइन, तेरो भ्लगमा नि भन्छु म जुन दिन आफूले के होइन होइन सक्षम भएर आफ्नो तरिकाले ल्याउन सक्छु नि, त्यस दिन चाहिँ राम्ररी चाहिँ सबैलाई नै ल्याउँछु भन्ने हो कि। यो त मम्मीलाई पनि थाहा छ, सबैलाई नै भनेको कुरा हो। अनि अहिले चाहिँ अब हाम्रै कामले गर्दाखेरि आउनु परेको त मलाई पनि थाहा।
एकदमै हाम्रै कामले गर्दाखेरि आउनु परेको। के काम हो अब हजुरहरूले अलि दिन थाहा पाउनु हुनेछ। हजुरहरूलाई पनि सरप्राइजै छ। हजुरहरूले चाहेको कुरा पुरा हुन्छ, हामीले पनि चाहेको कुरा पुरा हुँदैछ। जे होस् सबै कुरो अब मिलोस्। ल अब चाहिँ हामी यही हो स्कुल होइन होइन। ल ठिक छ। मेरो मन ढुटुक ढुटुक भएको यस्तो हो कि फर्स्ट टाइम भेटेको नि त मम्मीलाई। अब धेरै छैन, केही मिनट केही सेकेन्डको क्षण हो, मम्मीलाई भेट्दैछु। एकदमै खुसी छु, फर्स्ट टाइम भेट्दैछु नि त, त्यही भएर फेरि लड्दैछ।
ल आँपको बुटो कस्तो
ए हाम्रै हो,
जसको वाइन्टी हुन्छ कि
ए फलै ह, फल्ने हो।
होला सायद।
ल ठिक छ। अनि आँपको बोट हेर्नु न कत्रो हो। हेर्दै बस्नु ल, हेर्दै बस्नु हजुरहरूले चाहिँ।
यहाँदेखि अनि लगभग यो सुरेखा नि, यो बुटाहरू छ नि, यहाँदेखि लगभग हाम्रै हो कि सबै
हो र। अनि यो बेलम्तीको बुटो, अनि यो क्यारे नस्पतिको बुटो
यहाँ
सबै रहेछ। अनि ऊ आँपको बुटो त्यहाँ छ। यही घर आयो खोइ कुन हो?
घर यही हो।
ल न समात लौ, कस्ता भएछौ तिमी यार। ए हाम्रो घर त यही रहेछ नि त गाइस। ए
ढोका खोलै। जा जा जा, जुत्ता नखोलिकन जा, जुत्ता नखोलिकन, भित्र हुनुहुन्छ कि, जुत्ता नखोलिकन यतिकै जा जा जा, यतापट्टि।
के छ, सन्चै हो?
एकदम
खुब हिँडालो।
यहाँ
गाडी चाहिँ आइन्छ राछौ।
ल। अनि ल मम्मीलाई चाहिँ भेटिहालियो। जे होस् यस्तो गर्मी भयो नि भगवान्, हिँडालो केटोले।
के लगाए माथि त हो।
अँ वहीँ माथि झरेको नि। आहा, गाउँ भनेको गाउँ हो नि त होइन। ल बाबा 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 बाबा, यत्तिको लुक चाहिँ हुनै पर्यो नि त होइन। सिर्र हावा, आँप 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 है, एकदम लिची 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 है। अनि एकदमै खुसी छ, आइयो अब घर, फाइनली घर आइयो। एकदमै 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 खुसी हो है। धेरै हिँडालो केटोले सबै पसिनै पसिना बनायो मम्मी। ल कस्तो लाग्छ राजा? कस्तो कस्तो लाग्छ भन्दै थियो।
एकदम ठिक छ।
कस्तो कस्तो लाग्यो?
गर्मी लाग्छ अहिले त।
ठिक छ, अब आइयो, जसो तसो गरेर आइयो बल्ल।
दुःख पायो। यहीँ गाडी आउनु पाएको भए सजिलो हुन्थ्यो कि यहाँ तल गाडी आउनु पाएको भए सजिलो।
हजुर अँ आउने त भनेको थियो कि आज आगेर हिँड्छ कि मम्मी।
रिजर्भको रहेछ कि आज फेरि।
ल ठिक छ, एकदमै अब खुसी लाग्यो, घर बल्ल बल्ल गरेर आइयो। उहाँ माथिबाट लगभग आधा घन्टा नि हिँड्यो होला। हामी चाहिँ गफ गर्दै आइसक्यो, जे होस् आनन्द हुन्छ कि। अनि हामीले यहाँ सबै पाडापाडी देखाउँछु कि म हजुरलाई के छ दिया बस्तु के छ कस्तो छ भनेर देखाउँछु। र यहाँ हाम्रो दिया बस्तु भैँसी रहेछ। अनि के के छ यहाँ, भैँसी छ एउटा। अनि यता यस्तो छ ठाउँ है, एकदमै खुसी छ। जे होस् आइयो, मम्मीलाई पनि टाइम दिनुपर्छ, मम्मी अनि यसो गफगाफ गर्नुपर्छ, यताउति गर्नुपर्छ। अनि भेट्ने छु हजुरहरूको माझमा एकैछिनपछि, मुखसुख धोइसी फ्रेस भएपछि है त। छैन खासमा भन्नुपर्दा होइन, यहाँ झर्ने बित्तिकै देख्दैन हो नि लिची, झरेर बुतबुत्ती खानुपर्ने त्यो लिची। कहाँ गयो हिमाल? ए त्यो छ।
त्यति धेरै आइन्छन् कि भ्याइसक्यो आइछन् कि।
हँ वा मेरो लक रहन्छ क्या?
हो लक भन्नाले पनि जति पोखरा खाइयो नि त्यसरी चाहिँ खान पाइँदैन कि, एउटा कुरा हो।
अँ ए लिची चाहिँ जोस रहेछ, बुटो त धेरै नै रहेछ नि, मजाले फल्यो होला है यहाँ त अहिले।
उहाँ खान
कहाँको
उहाँ
अनि कसरी टिपाउँ त नि, रुखा चढ्नु हुन्न यसको, यत्रो खै हेर्नु न।
किन नआउने हो र?
केले टोक्यो मुखै। ल त्यो त बुटै चढ्छ त। उए ऊ झुप्पो सानो ऊ, मैले त आँखा देख्छु नि।
देखाएको के
इ खस्यो उए, ए खस्यो
खै त
म हटेँ।
यसमा चढेर भागिन्छ कि अहिले म खस्यो भने यो दादी। यसमा फलेको थिएन मम्मी,
खस्यो भने जान भन्दै गह।
फलेको थिएन यसमा, यो ठुलोमा। इला एउटा ल त
इस लिची खान्छु ल,
छ नि यसमा
त्यहाँ भोलि टिपाउन नि त। खतरा गुलियो भएछ यार अहिले त।
एउटा झुप्पो भए त टिपिदिन्थ्यो भने त्यहाँको अप्ठ्यारो भइसक्यो कि फेरि।
ठिक छ एकदमै। अब भोलि बिहान चढेर घाम घाममा खानुपर्छ हामीले। अनि अब हेरौँ कतिवटा टिप्छ, अनि टिपेपछि भेटौँ ल हजुरको माझमा उसले है। मैले झुप्पो टिप्छु भनेर चढेको त आफैले टिपेर भाग्यो यार त्यो त। अब कहाँ हाम फाल्ने हो त म? ठिक छ, कहाँ गयो त्यो झुप्पो लिएर? बिहान ए त्यो त खत्तम रहेछ गाई, हेर्नु न झुप्पो लिएर भाग्यो। ल्या झुप्पो thank you, तिमीले नखाऊ ल है, ल तिमीले बरु यो समात्यो, म सबै खान्छु ल।
ल गाइजहरू चाहिँ लिची भएपछि यसलाई भ्लग पनि चाहिँदैन, केही पनि चाहिँदैन, मस्त बसेर खाइरह। अनि मैले पनि यता खाइरहेको खाना त आज चाहिँ कमै रहेछ अहिले चाहिँ, कुहिएर कि
ल खाए ल।
खानु साथी।
सो गाइज हामीले म चाहिँ अब गाउँको खाना चाहिँ एक वर्षपछि नै खाँदैछु होला भने यहाँ मम्मी फेरि के गर्दै हुनुहुन्छ मम्मी?
दुध तताउँदै।
दुध तताउँदै हुनुहुन्छ मम्मी। अनि यो सबै कुरो मम्मीले खानासाना पकाएर रेडी गरिसक्नुभयो। लगभग मैले अब एक वर्षपछि नै होला गाउँको खाना खान थालेँ।
कस्तो होला, मिठो होला कि नमिठो?
गाउँको त फेरि त्यसै गाउँको मान्छेहरू त्यसै मोटाउनुहुन्छ, तर उहाँ मोटाउन सक्नु भएन जति खाँदा नि।
आफूलाई कसले भन्नु, आफूलाई
अनि यहाँ दुध तताउनुहुन्छ मम्मी, तर म उस्तै हो कि छोड्दैन सानो। अनि त्यो उसको लागि काँक्रो काट्नुभयो, प्याज काट्दै हुनुहुन्छ। अनि यहाँ खानासाना पाकिसक्यो। अनि के भन्न चाहनुहुन्छ हजुर?
केही भन्न चाहन्न, यहाँ भ्लग एडिट गर्दैछु, अब कति मिनट पुग्यो भनेर त
देख्नु भने कति आत्तिन्छ यो भ्लग एडिट गर्नको लागि, यस्तो छ। अनि बाबा पनि आइसक्नु भएछ। अब के भन्नु त, म त बोल्नै आउँदैन, के भएको आज त अगाडि नै मलाई त बोल्नै आउँदैन भने के भएको यस्तो।
मलाई कस्तो हुन्थ्यो होला त्यही देखेपछि।
मम्मी केही बोल्नु त हजुर? खाना पका
तिमीलाई कस्तो लागिरहेछ त यहाँ आउँदा? कहाँ गएँ कहाँ गएँ जस्तो त लागेन।
मलाई त किन लाग्थ्यो र आफ्नै घर आउँदा। ल अब खाना खाने बेला भेट्छु, धेरै बोलिने खाना खाने बेला भेट्छु। अब योभन्दा बोलिनँ, बरु चार्ज गर्छु म अनि भेट्छु।
यो हो नि त गाउँको चामल, गाउँमा पकाएको तरकारी, गाउँको खुर्सानी त नभनौँ, यो त बजारको खुर्सानी हो। अनि
गाउँकै हो कि बजारदेखि आउँदैन नि त्यहाँ खुर्सानी।
किन बोल्छ यो? म बोलिरहेको नि, म भन्दैछु ल त नि गाउँकै खुर्सानी। अनि सबै होइन, छोडिदिनु, ल्याउनुहुन्छ भने त ल्याइदिनु।
बाहिर ल्याइदिउँ। होइन, साँच्चै हो।
होइन, ल्याउनुहुन्छ भने त ल्याइदिनु।
कहाँ मम्मी?
बाबाले ल्याइदिनुहुन्छ, ल्याइदिनु त डल्ले खोर्सानी टिपेर दिनुहोस् ल।
मलाई पिरो खुवाउन खोजिरहेको यो। अनि धेरै टाइमपछि मैले खाँदैछु, एकदमै खुसी छु। एकदमै गाउँमा यो आनन्द हो ठाउँ। गाउँ भनेको गाउँ हो कि सहर भनेको सहर होइन, गाउँ भनेको गाउँ नै हो।
अलि चिच्याएर बोल्न, खाए गरेर दिउँसो त खाएको त। डराएर बोल्यो।
दिउँसो कतिखेर खाएको थाहा नि, कतिखेर खाएको ल भन।
कसो भनिदिन्थ्यो मम्मी होइन? होइन, म पनि त त्यही हुन्थ्यो होला होइन, चितवन जाँदा त्यही भएको थियो होइन। यो सुस्तरी के त्यो डराए जसरी गरेर बोले आयो के मैले खाले
यस्तो के भएको भन्दाखेरि हजुर हुन्छ,
त्यस्तो नि नयाँ ठाउँ नयाँ ऊ कस्तो हुन्छ नि त त्यत्तिकै।
होइन होइन कि यस्तो हो कि न तपाईँ अब पहिला जस्तो त हुनुहुन्न नि त, भ्लगमा बोल्नुहुन्छ अनि तपाईँलाई नि थाहा होइन के गर्छन् छोराहरूले भन्ने होइन, मजाले बोल्यो हुन्छ बाबासित नि त म हेर्नु न, अब पहिला त म नि डराउँथेँ होइन, त्यो थाहा नै होइन, त्यही पनि मजाले बोल के
यसले मेरो किन कुरा यस्तो भने म मजाले बोलेको छैन भने के गलत रहेछ।
अलि चिच्याएर बोल्न भने
चर्को बोल्न पनि म पहिला चाहेर भन्छु, अनि भन्दा गाउँको सबै कुरो चाहेर भन्छु। पहिला खाने अनि भेट्ने।
घिउ खान्छौ?
घिउ भन्दा नि मम्मी पहिला चाख्छु ल म।
म त खान्छु।
खान्छु।
पहिले यो भयो है,
त्यहाँ के डल्ले खुर्सानी उ त्यो उसमा आँपाको खाँदा चाहिँ म यतापट्टि
अनि यो यसरी खानुपर्छ ल, म हजुरहरूलाई सिकाउँछु। यो गर्ने अनि यो ए खस्यो नि त्यो,
त्यो धेरै नाटक गर्दा त्यस्तो हुन्छ कि त्यही भएर
के गर्ने अब त्यसलाई?
खस्न देऊ अर्को भाग
ए त्यो यस्तो गर्ने है, अनि यसरी खानुपर्छ।
त्यसलाई
सिक्यौ हो? कसरी कसरी रे?
सम्झे चाहिँ होइन कि मैले त ध्यान दिने।
ल अब गाउँको घिउसँग सबैसँग सब सब खाने।
चरप
मम्मी फेरि भक्कै हाल्दैन होला, उहाँ घरमा हुँदा नि मजाले खाइन्थ्यो।
1 किलो हालिदिनु र एक दिन।
हुन्छ मम्मी हुन्छ, अहिले एकछिन मागौँला ल, एकदमै खान्छु अनि भेट्छु ल म हजुरहरूको माझमा एकछिन। गाइज मलाई देख्थ्यो,
ओइ नदेखाए
हिमालय देखाउँ गाइज, देखाउँ देखाउँदिनँ है। सो खानासाना खाइयो एकदमै कसम वा
कस्तो राम्रो क्वालिटी आयो। यो लाइटको उस परेर हो कि त त्यस्तै यो कालो नै
ए म राम्रो भएर होला नि त, देखाइदिउँ।
कालो यो
1 2 अरे के है। उहाँले चाहिँ कपडा फेर्दै हुनुहुन्छ, उहाँ सरजीलाई नदेखाउँ। अनि मैले चाहिँ लाउने यस्तो देखाइयो रे, ठिकै छ म यो लाउँछु, एकदमै खुसी छ।
होइन तँलाई मैले झन् मैले यो लाउँछु लाएर तैँले उस गर्छु।
ओए हिलो खेलेर आएको के होइन, लाउनुपर्छ गाउँमा बसेर जता पनि फोहोर लाग्छ। अब हामीले खानासाना खाइयो एकदमै, अब अन्तिम अन्तिम घडीमा आइयो हामी भ्लग एन्ड गर्नको लागि। अनि दाइलाई पनि एकदमै हामीले एक्लै बनाएर आइयो।
कस्तो लाग्दैछ त,
अब एकदमै नराम्रो लागिरहेको छ, तर पनि केही छैन, एकदमै खुसी छु, एकदमै रमाइलो लाग्दैछ।
कस्तो लाग्दैछ त?
अनि सर यता हेर्नु न एकचोटि, किन उल्टो लाउनु भएको र त्यो?
हजुर भन्। अनि ठिकै छ, केही नै छैन।
होइन सर, होइन
यस्तो यस्तो बेला बेलामा my mistake हुन्छ। अनि तैँले चाहिँ क्यामेरा उता गर, मैले ट्याग होइन सर्ट उल्टो होइन नि त, चुप लाएर बस्नु अनि
भयो होइन, हस् ठिकै छ, म चुप लाएरै बसेँ अब चाहिँ है। सर उल्टो देख्नु अनि ठिक छ, एकदमै रमाइलो भइरहेको छ, एकदमै खुसी छ। भोलिबाट हजुरहरूको लागि झन् रमाइलो रमाइलो भ्लगहरू आउँदैछ, हल्का बोल्न
एकछिन इन्ड नगर ल, म तँलाई मैले एकचोटि देखाउँछु कि
ल भ्लग एन्ड गर्दिनँ म है। अब हजुरहरूलाई
देखिसक्यो कि देखिसक्यो कि।
गिटार, ए गिटार त अनि गिटार त मैले यहाँबाट आउने बित्तिकै हेरेको फर्स्ट टाइम त्यही थियो, फर्स्टमै देखेको त्यही हो हेरेको। अनि एकदमै जे होस् हल्का बोल्न केही त्रुटि गऱ्यो होला हजुरहरूको माझमा, त्यसको लागि चाहिँ I am really really sorry. अझै पनि म केही हजुरहरूले यतिको बनाएको मलाई अझै पनि सिक्दै जानेछु, के कसो हुन्छ हजुरहरूले सिकाउँदै जानु होला।
होइन यस्तो हो कि यस्तो हो कि कस्तो भन्दाखेरि अब ब्याक क्यामेरा देखेँ भन्दा नि अगाडि देखेँ
हजुर भन्नु त,
कस्तो यस्तो यस्तो बेहोरा गर्दाखेरि त कस्तो नराम्रो हुन्छ।
भन्नु ल, ल भन्नु अब।
कस्तो भन्दाखेरि अब केही कुरा अनि अप्ठ्यारो पनि लाग्छ, केही कुरा नराम्रो पनि त लाग्छ नि त।
हजुर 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 हजुर
अनि अब ठिकै छ, अब यो आज त्यस्तो भयो, अब भोलिदेखि त उसलाई त्यस्तो पनि हुँदैन, किनकि भोलिदेखि त अब फ्रेन्डली चाहिँ भइहाल्छ।
हजुर
त्यही पनि ठिकै छ, राम्रै गरिराखोस्, राम्रो गर, त्यही भन्न चाहन्छु।
हजुर हजुर अरू अनि एउटा गीत गाउनुहुन्छ हजुरले अब?
अरू केही भन्नु
हो?
तर ट्युनिङ मिले।
ए, त्यत्तिकै हान्न न, कस्तो हुँदो रहेछ ल।
ए, एउटा तारै जोडे मलाई थाहा थियो कि।
ए हो र।
यति मात्र मिल्छ। तिम्रो मुटुलाई छुन निस्के दोहोरेको झुटो रङ्गिन साँचो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितो। मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै। यति नै हो, किनकि यहाँ तार जोड्या हान्न मिल्दैन के, सोचे जस्तो हान्न मिल्दैन, तार पनि
ल ठिक छ, एकदमै यस्तो दामी दामी भयो, एकदमै खुसी लाग्यो उसले चाहिँ। सरी ए ल ठिक छ, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो आजको दिन चाहिँ।
यहीँ छ कि।
अब भोलिको दिन चाहिँ रमाइलो गरी आइयो भन्न खोज्या।
आज अब त के अरे हिन्दीमा के भन्छ कि, अभी तो ट्रेलर सुरु हो ये, पिक्चर तो।
अभी त ट्रेलर सुरु है, पिक्चर अभी बाँकी है मेरो दोस्त भन्ने हो है। अनि एकदमै खुसी लाग्यो। त्यही हो आजको लागि चाहिँ। के कस्तो लाग्यो हजुरहरूलाई ब्लग, कमेन्ट गर्न चाहिँ नबिर्सिन भन्दै आजको लागि चाहिँ बाई बाई एभ्रिवान, जय नेपाल, लभ you all. छिटो छिटो 15,000 सब्सक्राइब कम्प्लिट हुनु पर्यो, माया छ, बाई।